त्यो नगर, यसो नगर, नखा भन्ने व्यक्तिहरू नै मलाई शत्रु जस्तो लाग्थ्यो।
तपाईँले अघि क्वेसन गर्नुभएको थियो नि हैन, कस्तो फिल भइरहेको छ दुईजना सँगै भनेर।
सबै चिज गुम्यो, म आफै लावारिस, आफै बेवारिस, आफै सडकमा पुगेँ, सबैबाट अपहेलित, अपरिचित जस्तै भएँ, गुमनाम भन्छ नि सन्जुले जसरी।
यो विश्वासको मात्रा चाहिँ कम थियो, तर मलाई थियो क्या, मैले यदि एक मौका पाएँ भने चाहिँ म यो अबको यो मौका चाहिँ म यस्तो गर्छु यस्तो गर्छु भन्ने एउटा भिजन चाहिँ थियो।
हिजोको दिनमा मबाट किन मेरो परिवार, मेरो आत्मीय छोरी किन पर भएकी रहेछ त भनेपछि मसँग त त्यो बेलामा आफूसँगै दुर्व्यसन थियो।
जुन कामको मैले सोच बनाएको छु त्यो कामको लागि मैले धेरै हातहरू चाहिन्छ क्या मलाई।
दाइ मलाई 5 दिन र 6 दिन, 5-6 दिन मात्रै मलाई नभेट्याएर म त्यसरी मैले भनौँ न त्यो ठाउँमा जान नपाएको भएदेखि म मरिसकेँ।
जब म बोल्ड भएर आएर अगाडि मैले म एचआइभी भन्दाखेरि मलाई नाम नलिउँ, कतिजनाले मलाई कस्तो कस्तो भने पनि म अब यसै मर्ने हो। अब त्यो टाइममा त तपाईँको म एउटा क्रोनिक एडिक्टको दिमागमा खाने र खानु जाँदाखेरि कसैले डिस्टर्ब गर्यो भने त्योसँग झगडा गर्ने।
विनयजङ बस्नेत र सन्जु बाबा, नेपाली सन्जु बाबा, आज संयोग यस्तो परेको छ, दुवैजना साथमा हुनुहुन्छ। दुवैजनालाई हामी स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद, नमस्ते।
सबैभन्दा पहिला त विनयजीबाट नै सुरु गर्न चाहन्छु। तपाईँहरूको यो दोस्ती चाहिँ एकदमै जमिरहेछ है अहिले,
6 वर्ष अगाडिदेखिको दोस्ती हो हाम्रो है, हाम्रो चिनजान, किनकि हामी एउटै फिल्डको पऱ्यौँ, किनकि अब ड्रगकै कारणले गर्दाखेरि अब म एचआइभी हुँ है, अब हामी जस्तोको लागि काम गर्नुपर्छ भनेर ऊ पनि अहिले फिल्डमा आएको छ।
मिडियामा छाउने गरी आएको छ नि त।
त्यो एउटा खुसीको कुरा हो। मैले सन्जु बाबाबाट धेरै कुरा सिकेको छु, किनकि ऊ जस्ता कैयौँ लाखौँ व्यक्तिहरू घरमै लुकेर बसेका छन्, समाजमै लुकेर दबिएर बसेका छन्, थिचिएर बसेका छन् होइन। र म आफै पनि भनौँ न अस्ति 7 वर्ष पुरा भएर 8 वर्ष भयो मैले पनि यो लागु औषध दुर्व्यसन, विशेष गरी मदिरा होइन, यो मदिराजन्य पदार्थबाट चाहिँ नि मैले मुक्ति पाएर एउटा नयाँ जीवन बाँचिरहेको छु म चाहिँ नि। र पछिल्लो समयमा सन्जु बाबा हामी पहिला पनि भेट हुन्थ्यो हाम्रो होइन, देखादेख देखभेटहरू धेरै हुन्थे। अब हाम्रो एउटा जोडी जमेको भनेको छ नि, अब हाम्रो एउटै फिल्ड पऱ्यो, एउटै लाइन पऱ्यो, लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि भनेर चाहिँ हामी चाहिँ भनौँ न एउटै फिल्डमा समाजको लागि आवाज उठाउँदै आयौँ। र त्यो आवाजले चाहिँ नि अरू कसैको लागि काम गरोस् अथवा हामी जस्ता अरू धेरैको लागि काम गरोस् जो दबिएर बसेका छन्, उपचार पाएका छैनन् होइन, उपचार नपाई नपाइकन पनि बसेका छन्। हामी त दुईजना व्यक्ति मात्रै भयौँ। र सन्जुको मलाई विचार किन राम्रो?
विनयजी, यसैमा मैले अलिकति प्लस चाहिँ के गर्न चाहेँ भनेदेखि, जसरी केही समय अगाडि भनौँ न होइन, मिडियामा पहिलोचोटि हाम्रो सन्जु बाबा चाहिँ इन्ट्रोड्युस हुँदा जुन किसिमको उहाँको अपिरियन्स थियो होइन, आज हेर्दाखेरि एकदमै टोटल्ली फरक देखिराख्नु भएको छ, एउटा हिरोकै अवतारमै हुनुहुन्छ उहाँ होइन।
हजुर, हो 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 अँ अँ अँ
यसरी उहाँलाई आज यो रूपमा यसरी चेन्ज भएर आउँदाखेरि, यसरी देख्दाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई? किनभने तपाईँले यो फेजहरू देख्नु भएको छ नि त।
हो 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 होइन, एकदम एकदम खुसी, एकदम एकदम खुसी। र मैले भनेँ नि, मैले धेरै पटक भन्ने गरेको छु, स्पर्शमै पनि गएर भनेँ होइन, ऊबाट अब हामी जस्तो धेरै व्यक्तिहरूले केही सिक्नुपर्छ, केही सिकिरहेको छु मैले त होइन। ऊ एउटा रोल मोडल के, समाजको एउटा चाहिँ एउटा उदाहरणीय पात्र सन्जु बाबा जहाँ उभियो त्यही ठाउँमा अहिले एउटा चाहिँ एउटा यो दुर्व्यसनबाट पनि पर हट्न सकिन्छ। आत्मविश्वास हो भनेदेखि एउटा भनौँ प्राणघातक रोग एड्स भनेर पहिला जुन डर देखाइन्थ्यो त्यो चिज भन्ने पनि खै मान्छे बाँचिरहेको छ। 21 वर्षको सन्जुले नै मैले म आफू चाहिँ पोजिटिभ हो भने थाहा पाएको, त्यो पनि आजसम्म चाहिँ यसरी उ गरिरहेको छ र बाँचिरहेको छ र अरूको लागि बाँच्छ अब भनेर चाहिँ यसरी हिँडिरहेको, आत्मविश्वासी भएर हिँडिरहेको एकदम खुसी लाग्छ। तर यस्तो हुनुपर्ने चाहिँ नि अब यो भनौँ न एउटा स्कुलको राम्रो एउटा चाहिँ रिपोर्टेड स्कुलको एउटा रिपोर्टेड शिक्षक पनि भएको भएर होइन, र इङ्ग्लिस अति नै राम्रो उसको पहिल्यैदेखि होइन, र उसको माहौल यो चाहिँ भनौँ न देर आया दुरुस्त आया भनेर भन्छौँ हामी होइन। तर कस्तो भनेदेखि हामीले बारम्बार भन्छौँ र मैले पनि भन्ने गरेका कुराहरू के हो भनेदेखि म आफैलाई पनि लागु भएको कुरो, समय आउन समय लाग्छ भन्छौँ क्या हामी। समय मेरो समय आयो अथवा मेरो समय आउँछ भनेर भन्छौँ नि, समय आउन समय लाग्दो रहेछ। किनकि म 7 वर्ष अगाडि क्लिनमै दुर्व्यसनको दलदलमै थिएँ होइन, म पनि बेबारिस भएर सडकमा पुगेर मागेर खानुपर्ने अथवा सबैबाट अपहेलित भइसकेको व्यक्ति होइन, सबैले छिछि दुध गरेर सबैले छोडेर गएको, इभन आफ्नो परिवारले, श्रीमतीले, छोरीले, भाइले, दाइले, काकाले, कारण मै आफै हो, हामी आफै नै कारण हुन्छौँ होइन। तर अब भनौँ न अब मेरो 7 वर्ष अगाडि समय आएको रहेछ, अनि समय आउन समय लाग्छ भने जस्तै सन्जु बाबाको 1 वर्ष भयो होइन, अब समय आयो। अब यो समयलाई हामीले ग्र्याब the opportunity, हामी दुईजनै मिलेर सन्जु र विनय, विनय र सन्जु भएर चाहिँ नि यो भनौँ न दुर्व्यसन लागु औषध फिल्डमा लागिरहेका विभिन्न ठुला ठुला संस्थाहरू छन्, सङ्घ संस्थाहरू छन्, तिनीहरूले गर्नुपर्ने हो वास्तवमा, तर उनीहरूले देखेर पनि गर्दैनन्, चाहेर पनि गर्दैनन्, सकेर पनि गर्दैनन् भनौँ न। अब तर चाहिँ अब हामीले चाहिँ नि हामी व्यक्तिगत पहलबाट हामी एउटा चाहिँ एउटा भनौँ न सन्जु र म भएर पनि केही गरौँ कि भनेर चाहिँ नि एउटा आवाज मात्रै उठाएको हामीले।
हजुर विनय सर, एकछिन रोकेँ हजुरलाई, मैले एकछिन रोकेँ।
म यता हाम्रो सन्जु बाबामा आउन चाहन्छु। आराम हुनुहुन्छ?
एकदम तपाईँहरूको माया प्रेम।
कस्तो छ जीवन अहिले चाहिँ, जुन अहिले एउटा सेलिब्रेटी फेम पनि बनाउनु भएको छ, मिडियामा पनि एउटा धेरै मान्छेहरूको लागि एउटा इन्सपिरेसनको एउटा सोर्स पनि हुनुभएको छ, प्रेरणाको स्रोत, मान्छेलाई जीवन जिउने एउटा आधार पनि बनाइदिनु भयो।
हो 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 हो।
कस्तो लाग्छ आफूले आफैलाई चाहिँ?
म धन्यवाद है, मलाई एउटा प्रेरणा दिने व्यक्ति भन्नुभयो होइन। खुसी लाग्छ आजको डेटमा होइन, जुन मान्छेलाई दुनियाँले एकदमै हेला गरेको थियो होइन, एबिलिटी भएर पनि त्यो एबिलिटीलाई युज गर्ने मौका दिएको थिएन होइन, मलाई टाढो गरेको थियो, ए यो हुँदैन, यो यस्तो, यो त्यस्तो। अनि एउटा सङ्क्रमित भएकोले गर्दा पनि कति क्षेत्रमा मलाई पछि रहँदाखेरि, तर अहिले आएर चाहिँ मेरो जुन स्टार्टिङदेखि नै मेरो इन्टरभ्यूमा मेरो के थियो भनाइ भने तपाईँको म र म जस्ताहरूको लागि म के गर्न चाहन्छु होइन। र अहिले आएर मलाई धेरै खुसी लाग्छ, तपाईँहरू जस्तो पत्रकार दाजुभाइ दिदीबहिनीहरूले गर्दा म आजसम्म यहाँ पुगेको छु होइन। म यो कहिले बिर्सिनु चाहन्न, म बिर्सिँदिनँ पनि, किनभने तपाईँहरू जस्तै एकजना पत्रकारले मलाई लगेर सम्बन्धित ठाउँमा राखेर आज म यति बोल्ने लायकको भएको छु, केही गर्छु मेरो म जस्तै दुर्व्यसनीहरूको लागि, चाहे दिदीबहिनीहरू होस् चाहे दाजुभाइहरू होस्, उनीहरूको लागि, म जस्तै एचआइभी सङ्क्रमितहरूको लागि के गर्छु भने त्यो उत्साह छ, एनर्जी छ, इन्थुसियाजम छ, जोस छ होइन, सत्य बोल्ने र कन्फिडेन्स छ आजको डेटमा। त्यही माथि थपिनुलाई मलाई धेरै जस्तो अहिले भर्खर हाम्रो विनय दाइले भन्नुभयो होइन, उहाँ म चाहिँ उहाँको मोटिभेसन हो भन्नुहुन्छ। तर हामी तपाईँले अघि क्वेसन गर्नुभएको थियो नि होइन, कस्तो फिल भइरहेको छ दुईजना सँगै भनेर, त्यसमा पनि जोड्नु चाहन्छु के भने हामीले किन एकअर्कालाई साथ दिइरहेको छौँ भने सबभन्दा फर्स्ट पोइन्ट चाहिँ इमान्दारिता छ क्या हामीमा होइन। इमान्दारिता, हामी केही गर्नु चाहन्छौँ हामी जस्तो व्यक्तिहरूको लागि। इनफ्याक्ट विनय दाईलाई त ह्याट्स अफ छ, किनभने उहाँले त जुन काम अच्छा छ दीर्घ झलले गर्नुपर्ने त्यो काम उहाँले स्वयं एक्लैले गर्नुहुन्छ होइन। र उहाँसँग किनभने हाम्रो एउटा हामी दुर्व्यसनी भनेको एउटा इमोसनल विक मान्छे हुन्छौँ क्या होइन। र मेरो इमोसनल मेरो भावनाहरू उहाँले बुझ्नु सक्नुहुन्छ, उहाँको भावना म बुझ्नु सक्छु।
भावनाको रोगी।
त्यसले गर्दा पनि त्यो एउटा ऱ्यापो राम्रो बसेको, दुईजनामा राम्रो बसेको र एउटै ब्याकग्राउन्डको भएर होला होइन। त्यसले गर्दा अझै त्यही अब तपाईँको ओरिजिनल आन्सरमा आउनु पर्दाखेरि चाहिँ अहिले त मलाई एकदम फ्री आजाद क्या, मलाई पहिला जस्तो ल एकछिनपछि के गर्ने होला, भरे कहाँ सुत्ने होला।
यस्तो दिनको कल्पना चाहिँ गर्नुभएको थियो जुन फेजमा तपाईँ गुज्रिराख्नु भएको थियो, तपाईँ पहिलोचोटि मिडियामा आउँदाको तपाईँको अवस्थाहरू हेर्दाखेरि हामीले देख्दा, अनि तपाईँ स्वयं त्यही अवस्थामा रहँदा तपाईँले कुनै दिन सोच्नु भएको थियो यस्तो राम्रो दिन पनि आउला, मान्छेहरूले मलाई यसरी हेर्लान्, प्रेरणाको स्रोत बनुला भन्ने लागेको थियो तपाईँलाई?
हजुर हजुर, यो विश्वासको मात्रा चाहिँ कम थियो, तर मलाई थियो क्या, मैले यदि एक मौका पाएँ भने चाहिँ म यो अबको यो मौका चाहिँ म यस्तो गर्छु यस्तो गर्छु भन्ने एउटा भिजन चाहिँ थियो, तर मैले कहीँबाट ब्रेक पाएको थिइनँ। अब भगवान्ले मेरो त्यो कुरा सुनिदियो, सुनेर म सम्बन्धमा त्यो पत्रकार साथीहरू आउनुभयो, मेरो कुराहरू सुन्नुभयो, मेरो कुराहरू भाइरल भयो, मान्छेले मन पराइदिए, कतिले मलाई सहयोग गरे होइन। मलाई त्यहाँदेखि त्यो अर्गनाइजेसनमा लगेर मलाई राखेँ, म कतो बसेँ त्यहाँ धेरै बसेँ, आफ्नो हेल्थ ठिक गरेँ, आफ्नो सोचाइ ठिक गरेँ। अब भित्र यो एउटा विश्वास जगाएँ कि गर्छु, म गरेर देखाउँछु, मैले जे बोलेको छु यो कुनै एउटा सीमित एउटा पिरियड, एउटा यो स्पेसिफिक टाइमको लागि मात्रै बोलेको होइन, मलाई धेरै गर्नु छ। हो मेरो चाल कछुवाको चाल जस्तो भइरहेको छ अहिले होइन, कछुवाको चाल किन हर जुन कामको मैले सोच बनाएको छु त्यो कामको लागि मैले धेरै हातहरू चाहिन्छ क्या मलाई होइन। अहिलेसम्म त मलाई विनय दाईको हात छ होइन, स्पर्श नेपालले पनि हात दिइरहेछ होइन, सपोर्ट, एउटा सपोर्ट भनौँ न, एउटा ठाउँ दिइरहेछ, प्लेटफर्म जहाँनिर म गएर आफूलाई बिजी राखेर त्यहाँबाट एचआइभी सम्बन्धित अथवा दुर्व्यसनी सम्बन्धित अर्काको पीडाहरू देख्न सक्छु म, अर्काको सुध्रेको चिजहरू देख्न सक्छु, कतिवटा इन्सपिरेसन पाइरहेको छु मैले होइन। इन्सपिरेसन भन्ने कुरा एउटा भाइरल मान्छेकोबाट आउनुपर्छ अथवा एउटा सेलिब्रिटीकोबाट आउनुपर्छ भन्ने छैन होइन। कति इन्सपिरेसन त हामीले बाटोमा हिँडिरहेको मान्छेहरूकोबाट पनि पाउँछौँ। त्यस्तै म त डेली एउटा इन्सपिरेसन लिइरहेको हुन्छु, आफूले आफूलाई ऊर्जा दिइरहेको हुन्छु, दाइसँग कुरा गर्छु। जस्तो हामीले अहिले गएको यो हप्तामा हामीले सँगै कार्यक्रमहरू पनि गऱ्यौँ होइन, कार्यक्रम गऱ्यौँ हामी उता कुन ठाउँ अरे दाइ, खोपासीमा, मूलकोटमा होइन, यतातिर गएर हामीले कार्यक्रम गऱ्यौँ यही ड्रग्सको बारेमा, ड्रग्सले कहाँसम्म पुऱ्याउँछ, निर्धक्क एकदम लाज नमानिकन अझै पनि म भाइरल भइसकेँ, तर अझै पनि कतिवटा ठाउँमा मान्छेहरूले एचआइभी भनेको बुझेको छैन होइन, एचआइभीको बारेमा जानेकै छैन।
मूलकोट
गर्नुपर्ने सम्बन्धित मान्छेहरू जहाँनिर चाहिँ इन्टरनेसनल डोनरहरूले जहाँनिर चाहिँ यो गर्नुपर्छ है, प्रचार गर्नुपर्छ है भनेर पठाएको हुन्छ, त्यो एउटा उनीहरूले अल इन अल इमान्दारिता छैन क्या होइन। कुनै पनि कामलाई सक्सेस एउटा अन्जाम दिनुको लागि सर्वप्रथम मलाई जहाँसम्म लाग्छ इमान्दारिता चाहियो। म गर्छु है भनेर होइन। मलाई कतिजनाले जब म बोल्ड भएर आएर अगाडि मैले म एचआइभी भन्दाखेरि मलाई नाम नलिउँ, कतिजनाले मलाई कस्तो कस्तो भने पनि होइन, तँलाई लाग्छ तँ हिरो भइरहेको होला, अहिले तँ भाइरल भइस्, सेलिब्रिटी भइस्, पछि गएर थाहा पाउँछस् यो त्यो हेन तेन। तर मैले त्यो सोचेर म इन्टरभ्यू दिएको होइन नि त मैले होइन, किन म 21 वर्ष अगाडि एचआइभी स्टेटस थाहा पाएको मान्छे हो। मैले त्यो युजै गर्नु चाहेको भए त मैले मेरो एडिक्सनको टाइममा पनि सुरुमै गर्थेँ मैले। तर अहिले आएर चाहिँ जब मैले ब्रेक पाएँ, मैले जब म स्पर्श नेपाल गएँ, जब म क्लिन हुँदै गएँ, म स्वच्छ हुँदै गएँ, मेरो सोच स्वच्छ हुँदै गयो, त्यो चिजलाई चाहिँ मैले अझै गहिराइले सोच्न थालेँ कि ए मैले यो भनेको छु र म यो गरेर देखाउँछु। हो, म अहिले कुनै पनि मलाई कुनै यस्तो प्रकारको सपोर्ट छैन। सपोर्ट भन्नाले मलाई एउटा भावनाको सपोर्ट छ हाम्रो होइन, अनि मलाई कतिवटा कुराको लागि मलाई स्पर्श नेपालको सपोर्ट छ होइन, तर त्यस्तो खास ठोस सपोर्ट छैन कुनै कदम चाल्नुको लागि होइन। र अझै पनि मैले कतिवटा ठाउँमा अहिले यो अन्तरालमा यति दिनमा मैले कैयौँ कार्यक्रम गरेँ, त्यसमा मैले के देखेँ मान्छे अझै पनि यो दुर्व्यसनी प्लस एचआइभी प्रति एकदम केयरलेस छ, थाहा छैन, एजुकेसन छैन क्या यसमा। त यो एजुकेसन चाहिँ बढाउनु पर्ने चाहिँ मेरो सोच छ होइन।
तपाईँलाई नि एउटा प्रश्न गर्न चाहन्छु, जस्तो 21 वर्ष अगाडि तपाईँलाई एचआइभी भन्ने जुन भाइरस सङ्क्रमित भएको थियो तपाईँको बडीमा होइन, अब नेपालको कन्टेक्स्टमा अर्थात् विश्वमै हेर्दा पनि एचआइभी त्यो बेला हुनु आफ्नो ब्लडमा थाहा पाउनु भनेको त आकाशै खसे जस्तो अवस्था हो।
हजुर, हो हो
त्यो एउटा मृत्युले सिधै आफूलाई साक्षात्कार गरेकै जस्तो अवस्था हो।
हो, एक्ज्याक्टली।
त्यो 21 वर्षदेखि यताका वर्षहरूमा जीवन कतिको सहज थियो? किनभने मान्छेले अब यस्तो प्राणघातक रोग लिएर बसेको छु भन्दा मान्छेलाई एउटा मेन्टल स्ट्रेसदेखि लिएर हरेक कुरा होला, परिवारले हेर्ने कुरा होला, समाजले हेर्ने कुरा होला, त्यो फेज चाहिँ कस्तो थियो अलिकति हामी?
त्यस पार्टमा भन्नुपर्दाखेरि चाहिँ हेर्नुहोस्, म अब तपाईँको म एक्लो मान्छे थिएँ है। मेरो एडिक्सनले गर्दाखेरि मेरै बानी बेहोरा नराम्रो थियो। त्यो ताका त मेरो कतिपय आफन्तहरू जो यहाँ छन् उहाँले मलाई अहिले त एबेन्डन एउटा कारण छ एचआइभी, ए मेरो फलाना एचआइभी भन्यो भने हामीलाई पनि प्रब्लम हुन्छ भनेर एबेन्डनै गरिसक्यो, नम्बर चेन्ज गरिसकेका छन् होइन। तर त्यो टाइममा चाहिँ कसै म एक्लै थिएँ र 3-4 दिन जब म डायग्नोस भयो, मेरो आइडेन्टिफाई भयो, 3-4 दिन म अलिक भाइलेन्ट नेचरको भएँ होइन। मेरो जिन्दगीमा केही छैन, म यसै मर्ने हो उसै मर्ने हो, ए मलाई जो जोसँग रिस छ म तिनीहरूलाई पनि यसो गर्दै हिँड्छु भन्ने मेरो
एचआइभी सारिदिन्छु हो कि क्या?
होइन। सारिदिन्छु भन्दाखेरि म अब यसै मर्ने हो। अब त्यो टाइममा त तपाईँको म एउटा क्रोनिक एडिक्टको दिमागमा खाने र खानु जाँदाखेरि कसैले डिस्टर्ब गर्यो भने त्योसँग झगडा गर्ने, त्यो बाहेक अरू सोच हुँदैन हेर्नुहोस्। अनि पैसा कहाँबाट ल्याउने त्यो सोच हुन्छ। अनि त्यो टाइममा चाहिँ जो मलाई चलाउँछ अब त हानिदिने हो अथवा हिर्काइदिने हो होइन, यसै मर्ने उसै मर्ने, जेल गयो भने फरक छैन, त्यो एउटा मेन्टालिटी भएको थियो। तर त्यो दौरानमा चाहिँ मलाई कसैले एउटा ठाउँ सजेस्ट गर्यो, मेरो हातमा एब्सेस आएको थियो, अनि म एउटा डिआइसीमा गएर त्यो एब्सेसको ड्रेसिङ गराउँदा मलाई त्यो दाइले चाहिँ एउटा ठाउँ सजेस्ट गर्नुभयो। म त्यो ठाउँमा गएँ। त्यो ठाउँमा गएपछि मैले धेरै कुछ एचआइभीको बारेमा जानेँ, के रहेछ त यो, खास कहाँबाट आएको रहेछ, कसरी आएको रहेछ र यसलाई कस्तो प्रकारले चाहिँ जीवनयापन गर्यो भने चाहिँ मान्छे लामो बाँच्नु सक्दो रहेछ र मेन यसको समस्या, यसले ल्याउने समस्या चाहिँ कसरी हुँदो रहेछ, सब कुछ थाहा पाएँ। मैले सर्वे गरेँ, कति मैले पत्ता लगाएँ, पढेँ चिजहरू होइन, किताबहरू पढेँ एचआइभीको सम्बन्धी। अनि त्यहाँदेखि यार this is normal, यो त एउटा जस्ट एउटा इन्फेक्सन हो। यदि मैले आफ्नो केयर गरेँ, आफ्नो मेडिकल एडहेरेन्स राम्रो गरेँ, औषधिहरू राम्रो प्रयोग गरेँ, आफूलाई रिस्की बिहेभियर जोखिमपूर्ण कार्यदेखि टाढो राखेँ भने म त लाइफ लङ बाँच्न सक्छु भन्ने मलाई त्यो सोच आयो। र अर्को कुरा, मैले यसको बारेमा सोच्नु हुँदैन। प्रायः जति पनि मैले एचआइभी लागेको मान्छेहरू 100मा 80% मैले देखेको छु सोचले नै मरेको छ क्या। वनको बाघले भन्दाखेरि मनको बाघले मारेको छ क्या तिनीहरूलाई होइन। त्यो यही म जुन संस्थामा बसेको थिएँ त्यही संस्थामा बसेको दौरानमै एकजनाको मृत्यु भयो, उसलाई त्यस्तै सेम स्टोरी थियो। उसलाई ऊ डायग्नोस भयो लास्ट मोमेन्टमा, उसलाई थाहा थियो पहिला ऊ इन्डियामा डायग्नोस भइसकेको थियो, तर उसले आफ्नो फ्यामिलीलाई नभन्नु सकेर ऊ यस्तो सिकिस्त बिरामी पऱ्यो जहाँनिर उसको फ्यामिलीले थाहा पायो र उसले लाइफै गिभअप गरिसकेको थियो, किन ला मेरो फ्यामिलीले थाहा पायो, ला मलाई एचआइभी छ, मतलब त्यस्तो ऊ आफूप्रति नै थियो। त्यो समाजले त गर्छ नै होइन, आफूप्रति नै त्यस्तो घृणात्मक सोच लिएर बसिथ्यो एचआइभी भनेर क्या। र खास त्यस्तो केही पनि होइन। र जस्तो टिभी कुनै समयमा मैले सुनेको टिभी लाग्दाखेरि माथि त्यो हाम्रो नागार्जुन डाँडामा लगेर छोडिदिन्थ्यो अरे चौतारीमा होइन, त्यस्तो खोइ अहिले त टिभी लाग्यो कि त जुन दिनदेखि औषधि सुरु गर्यो, डट सुरु गर्यो, त्यो दिनदेखि सर्दैन।
हजुर बाबा, म तपाईँ कहाँ फेरि आउँछु। विनयजन बस्नेतज्यू, तपाईँ पनि पुरानो, अब तपाईँको ब्याकग्राउन्ड पनि यसरी नै दुर्व्यसनमा हुनुहुन्थ्यो होइन?
हजुर, हो नि, हो हो।
अहिले चाहिँ तपाईँ बेवारिसी लासहरू जलाउने तपाईँको एक किसिमको एउटा अत्यन्त त्यो एउटा पुण्यको काम पनि गरिराख्नु भएको छ, अनि भ्रष्टाचार विरुद्धको अभियानमा पनि हुनुहुन्छ। ज्ञानेन्द्र शाहीको दाहिने हात कि देब्रे हात, दुइटै हात पनि भन्दा रहेछन्। हुन चाहिँ के हो तपाईँ
ज्ञानेन्द्रको कुरा गर्नुभएको कि अब लासको कि होइन?
मिलाएर प्याकेज विनयजन बस्नेत चाहिँ के हो?
अब म एउटा आम नागरिक होइन, जो अन्याय अत्याचार व्यतिथि सहन सक्दैन, सक्ने थिएन त्यो बेलामा पनि, र बेसहारा व्यवहारिसेहरूको लागि पनि मेरो जुन एउटा पहिल्यैदेखि नै एउटा त्यो भनौँ न त्यो सहाराविहीनहरूको लागि सहारा बन्न पाउन भन्ने खालको मेरो आमाले नै त्यो बेलामा कतिपय गाउँतिरका मान्छेहरू पारी गाउँ वारी गाउँतिरबाट पनि त्यस्तो खालको मान्छेहरूलाई घरमै बोलाएर कालो चिया भने पकाएर खानिदिएर खुसी बनाएर पठाउनुहुन्थ्यो। त्यो कता कता थियो होइन। अनि हुँदै आएपछि बुवाको पनि व्यवहारिसी मृत्यु भयो। त्यसपछिबाट मैले झन् लास देखेँ, अनि व्यवहारिसी लास हुँदो रहेछन् भनेर दागुले दिन भनौँ न थालेँ। त्यो हुँदै आयो। पछि अब व्यवहारिसी लास कहाँबाट आउँछन् त भनेपछि ए म आफै पनि व्यवहारिसी भएँ नि त। जाँड रक्सी लागु औषधमा जब फसेँ, सबैबाट अपहेलित हुँदै आइसकेपछि, विश्वास गुमाउँदै गइसकेपछि सबै चिज गुम्यो। म आफै लावारिस, आफै व्यवहारिस, आफै सडकमा पुगेँ, सबैबाट अपहेलित अपरिचित जस्तै भएँ, गुमनाम भन्छ नि सन्जुले जसरी भएँ। अब कहाँ गएर मर्ने हो कि होइन, कतै नचिनेको मान्छेहरू भएको ठाउँमा गएर बस्न बार्ने हुन्थ्यो, किनकि त्यो एउटा आत्मविश्वासै गुम्छ क्या मनदेखि नै। त्यो हुँदै गइसकेपछि अनि मैले जब उपचारमा जाने मौका पाएँ, मेरो मामाको छोरो नवीन है, उसले लगेर उपचारमा बस्नुपर्छ भन्यो। त्यो उपचारमा बसेपछि जिन्दगी जिउने कला सिकेँ क्या मैले। ओहो, जिन्दगी धेरै छ, बाँच्न सकिँदो रहेछ, उपचार साँच्चीकै सम्भव रहेछ भन्ने खालको एउटा आत्मविश्वास हुँदै आयो। फर्स्ट टाइम मलाई त्यो बेलामा पर गइसकेकी छोरी मलाई सेन्टरभित्रै भेट्न आई होइन। मेरो परिवार, म सेन्टरमा 3 महिना बस्दाखेरि 2 महिना पुगिसकेपछि चाहिँ नि त्यहाँभित्र चाहिँ आफ्नो परिवारलाई भेट्न दिन्छ होइन। र सेन्टरको मान्छेहरूको चाहिँ परिवारसँग कुरा भइरहेको हुँदो रहेछ फोनमा, म यसरी बसेको छु यस्तो छ भनेर होइन। त्यसपछिबाट फर्स्ट टाइम मलाई छोरी भेट्न आएको थिएँ, मेरो छोरी सलिना। फर्स्ट टाइम अब एकदम आउने रे आउने रे भने म त जोक गरे जस्तो लाग्यो। अनि ठुली छोरी होइन गेटबाट मलाई भेट्नलाई मेरो काकाको छोरोसँगै आएको देखेँ होइन। ओहो, त्यसले पनि मलाई एउटा जीवनमा अर्को ऊर्जा बढ्यो क्या। किनकि हिजोको दिनमा मबाट किन मेरो परिवार, मेरो आत्मीय छोरी किन पर भएको रहेछ त भनेपछि मसँग त त्यो बेलामा आफूसँगै दुर्व्यसन थियो। आज मसँग दुर्व्यसन भन्ने चिज छैन, मसँग आत्मादेखि सम्बन्ध राखेका मेरा आत्मीयहरू त नजिक आए भनेपछि म शत्रु सोच्थेँ नि त पहिला समाजलाई, परिवारलाई, श्रीमतीलाई नखा भन्ने व्यक्तिहरू जो जो छन् तिनीहरूलाई यिनीहरू हुन् मेरो मेन शत्रु भने यिनीहरू हुन्, जसले मेरो खुसी देख्न चाहँदैन। म खाएर खुसी छु भन्न ठान्थेँ होइन, म रक्सी खाएर आफ्नो तालमा आफ्नै रङ्गरलिया 5-7 जना त्यहाँदेखि त्यो खाने साथीहरूको माझमा हाँसेर र हँसाएरै म खुसी छु, मेरो जिन्दगी नै यो रमाइलो भन्न ठान्थेँ। अनि मलाई त्यो नगर, यसो नगर, नखा भन्ने व्यक्तिहरू नै मलाई शत्रु जस्तो लाग्थ्यो। भनेपछि मैले त्यो बेलामा थाहा पाएँ कि मेरो जीवनको सबभन्दा ठुलो शत्रु के रहेछ त, को रहेछ त शत्रु भनेपछि म आफैभित्र भएको दुर्व्यसन, म आफैभित्र भएको त्यो जाँड रक्सी खाने बानी, त्यो लत चाहिँ नि मेरो शत्रु रहेछ। त्यही शत्रुको कारणले गर्दाखेरि आज मेरा आत्मीयहरू पर भागेका रहेछन्, पर गएका रहेछन्, पर भएका मात्रै रहेछन् तर मरिसकेका रहेछन्। उनीहरू लतबाट जब चाहिँ मेरो शत्रु मबाट पर भयो, त्यसपछिबाट चाहिँ उनीहरू नजिक आए भन्ने खालको फिल भयो। छोरीसँग 1 घन्टा जति बस्यो, हाँसखेल भयो भित्र होइन, रमाइलो भयो। त्यसपछिबाट जिन्दगीलाई अलिकति उत्साहतिर आउन थाल्यो। अनि यो व्यवहारिक लास्टमा चाहिँ नि मैले भनौँ न पछिल्लो समयमा चाहिँ नि म आफै पनि त्यहाँ भोलिन्टियर काम गरेँ, मैले आफैले पनि अहिले सेन्टरतिर काम गर्छु। यो जाँड रक्सी लागु औषधबाट व्यवहारिक भएका व्यक्तिहरूको लागि मैले 2 ठाउँमा उपचार केन्द्र स्थापना जस्तो गरेर होइन, अरू भनौँ साथीहरूसँग बसेर, आफू जस्तै अरू साथीहरूसँग बसेर अहिले सन्जु बाबा होइन, हामी अब यही अब हामी नेपाल अधिराज्यभरि नै एउटा अभियानमा लागेका छौँ। अब हामी हिँडिसै नै सकेका छौँ होइन। अब रेडियोबाट चाँडै नै हाम्रो कार्यक्रम सन्जु म र यो फिल्डलाई, हाम्रो जीवनलाई र हाम्रो यो अझ महिलाहरू पनि धेरै दुर्व्यसनीहरू छन् र हाम्रो यो सेन्टरमा लागेको एउटा राम्रो के अरे त्यो हाम्रो हामी जस्ताहरू धेरैको लाइफ देख्न सकेको र बुझ्न सकेको र राम्रो एउटा सञ्चारकर्मी होइन। अब हामीभन्दा पनि राम्रो बोल्ने अब हाम्रो चाहिँ के अरे आरजे पवित्र लामा, म र सन्जु बाबा हामी चाहिँ एउटा सो गर्दैछौँ। त्यो सो पनि अब किनकि त्यो चेतनाको लागि नै हुन्छ। र लासको कुरा आयो, कहाँबाट आउँछ नि त लास भनेपछि सडकमा भएको मान्छे, सडकमा भएका मान्छे मरेपछि लास बन्दो रहेछन्। सडकमै मान्छे आएनन् भनेदेखि त लास बन्न चाहिँ कम हुन्छ। सडकमा मान्छे कहाँबाट आउँछन् भनेर चाहिँ त्यो बेलामा सोच्दाखेरि चाहिँ ए जाँड रक्सी दुर्व्यसन, जसै सन्जु बाबा सडकमा उसले जहिले पनि भन्ने गर्छ, 5 दिन मात्रै ढिला भए भएदेखि पत्रकार साहब तपाईँहरूलाई thank you very much, तपाईँ एउटा पत्रकारिताले निभाउनु पर्ने धर्मभन्दा पनि ठुलो धर्म निभाइदिनु भएको छ, साँच्चीकै ठुलो धर्म होइन।
ठुलो छ।
दाइ मलाई 5 दिन र 6 दिन, 5-6 दिन मात्रै मलाई नभेट्याएर म त्यसरी भनौँ न त्यो ठाउँमा जान नपाएको भएदेखि म मरिसक्यो दाइ, आज हाम्रो भेट हुन्थेन भनेर जहिले पनि उसले मनदेखि नै कहिलेकाहीँ हामी सेयरिङ गर्छौँ।